इति सम्प्रश्न संहृष्ट विप्राणां रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। इति सम्प्रश्न संहृष्ट विप्राणां रोमहर्षणि। प्रश्न सोधिए ऋषिमुनिहरूद्वारा। कस्ता प्रश्न सोधिए अरे भन्दा सम्प्रश्न। सम्प्रश्न भनेको राम्रा प्रश्न, जसले गर्दा रोमहर्षणी भनेको रोमहर्षणका पुत्र श्री सूतजी संहृष्ट, हृष्ट प्रसन्न हुनु, संहृष्ट। ल भयो, अहिले नबजाउनु ल। सुनौ एकपल्ट भन्नुहोस् त राधे राधे। को खुसी हुनुभयो? धन्यवाद। कनेक्सन अझै राम्रो जोड्नु होला है यतातिर। श्री सूतजी बडा खुसी हुनुभयो। तेषां वचः प्रतिपूज्य, ती ऋषिमुनिहरूका वचनहरूप्रति सम्मान जनाउँदै प्रवक्तुम उपचक्रमे, अब उहाँहरूलाई त्यो प्रश्नको उत्तर दिने तयारी श्री सूतजीले गर्नुभयो। सबैभन्दा पहिला त श्री सद्गुरुदेवको स्मरण गरेर शिर झुकाउनुभयो श्री शुकदेवप्रति, जसको जीवन बडा विचित्र, जन्मजात परिव्राजक भन्छ, परमहंस भनिन्छ। मातृगर्भमा 12 वर्ष रहनुभयो श्री शुकदेवजी। कति वर्ष अरे? 12 वर्ष। हुन त श्री शुकदेवजीको यो दुनियाँमा आउने खासै इच्छा होइन अरे। को हुनुहुन्थ्यो यहाँ श्री शुकदेवजी? थोरै बुझौँ है त, एकपल्ट फेरि भनी पाउँ त हजुर। राधे राधे
राधे राधे राधे।
हुन त हजुरहरूले पनि सुन्नु भएको होला, पक्कै पनि पुराण सुन्न पहिलोचोटि बस्ने यहाँ कमै छौँ होला। कोही छौँ पहिलोचोटि सुन्न बसेका है? ठिक छ। शुकदेव फेरि हाम्रो कस्तो हुन्छ भने सुनुन्जेल त साँच्चै हो नि, यो त सुनेकै हो नि जस्तो लाग्छ। फेरि सुनेर अलि भरे कसैले सोध्यो भने सुन्न त सुने कि मैले, खै के सुने हैन, त्यस्तो हुन्छ नि। बेला बेला रिपिट रिभिजन गर्दै गर्नुपर्छ अनि मात्रै आउँछ है। शुकदेव उहाँको पूर्वजन्म यहाँ त चर्चा गरिएको छैन, तर अन्य ग्रन्थले त्यसलाई प्रतिपादित गर्छन्। दिव्य गोलोक धाममा रासेश्वरी राधारानीको क्रीडा सुखको रूपमा उहाँ विद्यमान हुनुहुँदो रहेछ। क्रीडा सुख भनेको घरमा पालेको खेलाउने सुँगा भन्छौँ नि, पालेको सुँगा हो त्यस्तो। हमेसा सुँगाको अथवा कुनै पनि त्यस्ता ती जीवजन्तुको स्वभाव प्राय गरेर पशु पक्षीको जे सिकायो त्यो एउटा चिज उनीहरूले पक्रिन्छन् अनि त्यसैलाई लिएर बस्छन्। Give me hand भन्छ नि, देखाउँछन्, हात उठाइदिन्छ एउटा, हेर हेर हात दिने भयो। सुँगा पनि उसले एउटा शब्द सिक्यो के, हमेसा दिन रात कसैलाई देख्यो उसको एउटा मुखबाट शब्द निस्किन्थ्यो अरे के, राधा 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 शब्द दोहोऱ्याइरहन्थ्यो। एक दिन सर्वेश्वरीले भन्नुभएछ, हो शुक राधामा बद, तिमी यो राधा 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 भन्छौ नभन। उसले त जानेकै त्यही छ, के भन्ने त। त्यो दिन राधा रानीले भन्नुभएछ, अद्योपरान्ते त्वाम राधा मा वद तस्य स्थाने कृष्ण इति वद। आजबाट उपरान्त तिमी त्यसको स्थानमा कृष्ण भन्ने गर। कृष्ण भगवानको नामको दान गर्नुभयो, नाम दिनुभयो। नाम लिनु भन्छ जो शरणागति हुनु, दीक्षित हुनु, मन्त्र लिनु, गुरुमुखी हुनु भन्छौ नि, हो भगवानको नाम मन्त्र लिइन्छ। श्री शुकदेवजीले रासेश्वरी श्री राधा रानीलाई त्यो दिनबाट गुरुको रूपमा स्वीकार्नुभयो। गुरु मन्त्र मिल्यो नि त। हो, त्यही भएर पनि यो श्रीमद्भागवत महापुराणभित्र राधाको नाम आउँदैन। कता कता अलिकति चर्चा छुवाउन चाहिँ खोजिएको छ, तर नाम काटेर होइन। एका भनेको छ, कोही एकजना त्यसरी सम्बोधन गरिएको छ। किन भन्ने प्रश्न उठ्छ। भन्दाखेरि शास्त्रले कतिपय नाम लिनको लागि रोक लगाएको रहेछ। नलिने नामहरू कुन कुन नाम, कस्ता कस्ता नाम चाहिँ नलिनु अरे सुनौ। आत्मा नाम गुरोर्नाम नामाति कृपणस्य च श्रेयस्कामेन गृह्णीयात् ज्येष्ठापत्य कलत्रयो। आत्मा नाम। सबैभन्दा पहिला शास्त्रले निषेध गरेको रहेछ, आफ्नो नाम कहिले पनि नलिनु भनो। लु चौपट्टै बनायो। अब कसैले सोधिदिन्छन्, हु are you, आजभोलि सोध्छ नि, परिचय त आफ्नो दिनु पर्यो भन्ने। अब शास्त्रले त आफ्नो नाम त नलिनु भन्दो रहेछ। त्यो अवस्थामा गर्ने के? होइन होइन, त्यसो भन्न खोजिएको होइन। जस्तो त्यहाँ बसेको भाइलाई एकान्छ तिम्रो कान यता लिएर आऊ त, उसले कान मात्रै पक्रेर हातमा लिएर आउने हो कि हिँडेर आउने हो, त्यो बुझ्नु पर्यो नि त। कान यता देऊ त भन्दाखेरि कान उखेलेर दिने त होइन नि त, टाउको सार दिने हो। हो त्यस्तै आफ्नो नाम नलिनु, कुन अर्थमा नलिनु भन्दा अहङ्कारमा आएर कहिले पनि आफ्नो नाम नलिनु भन्न खोजिएको हो नि त। यहाँ अभिमानमा आएर मलाई चिन्दैनौ, फल्नु कलेज बनाउँदाखेरि त्यहाँ मेरो यति योगदान छ, त्यो मैले खडा गरेको। यहाँ बाटो थिएन, म नउभिया थिएँ भने म उभिएर बाटो डोरिहालेँ, मलाई अहिले आएर सोध्दैछौ तिमी को हो भनेर। हो, यसरी अभिमानमा आएर कहिले पनि आफ्नो नाम नलिने। एउटा भित्री कुरा आज खुसुक्क भनिदिन्छु है त, अभिमान र भगवान त एकै ठाउँमा टिक्दैनन् पो त। कि अभिमान कि भगवान, रोजाइ आफ्नो आफ्नो एकपल्ट भन्नु होला राधे राधे। कहिले पनि अभिमानमा आएर मपाइपनमा नआउनु भन्छ नि, होइन? त्यसो होइन। नम्बर 2, गुरुर्नाम भरिसके शरणागत जो गुरु हुनुहुन्छ उहाँको पनि नाम लिनु राम्रो कुरा होइन। किन? अलिकति अनादर हुन्छ, नाम काट्नु हुँदैन है भन्ने चलन थियो नि, अनादर हुन्छ नि। अब तेस्रो नाम नामाति कृपणस्य च। अलिअलि गएको चाहिँ लिँदा हुन्छ होला। अति कृपणस्य च, कृपण भनेको बुझ्नुहुन्छ?
बुझिँदैन नि। कृपण भनेर कसलाई भन्ने भन्दा लोभीको भाँडो, त्यो पनि अलिअलिको चाहिँ लिँदा हुन्छ अरे। अति कृपण, अति चप्पल लाएर हिँड्दाखेरि घोटिन्छन् भनेर हातमा बोकेर हिँड्ने खालको नि। चप्पल चाहिँ अब छोराले ल्याइदियो, तर लाएर हिँड्न खोजियो भने त त्यो घोटिहाल्छन्। के गर्ने भन्दा हातैमा बोकेर छन त छन् नि त। हो त्यस्तो अति कृपण। श्रेयस कामे न गृह्णीयात्, यदि हामी श्रेय चाहन्छौँ, राम्रो चाहन्छौँ भने न गृह्णीयात्, यी नामहरू नलिनु। अरे अरू दुईटा छन्, के के भन्दा ज्येष्ठ अपत्य कलत्रयो हो। ज्येष्ठ अपत्य भनेको ज्येष्ठ सन्तान। पहिले पहिले त्यही भएर ठुले ठुली यो चलन थियो हैन। ठुलेका बा भन्थे, अनि श्रीमान श्रीमतीमा पनि नाम नलिनु भने रहेछ हैन। आजभोलि पनि त्यति लिँदैन, डियर एन्ड डार्लिङ हैन। बाबा सबैको बाबा बाबा छोरीको पो बिहे भइराखेको हुन्छ, अचम्म लाग्छ। स्वामी भन्नु आज ट्राई गर्नु है त, मक्खै पर्नुहुन्छ होला। एकपल्ट भन्नु त राधे राधे। ज्येष्ठ अपत्य अनि कलत्रयो हो, पति पत्नी आपसमा। किन भन्दाखेरि अलिकति अपमान हुन्छ नाम लिएर नाम काट्दा भन्ने ध्येय होला। अनि भागवतका प्रमुख वक्ता भनेको श्री शुकदेव हुनुहुन्छ, अनि राधा रानी भनेको उहाँको गुरु हुनुहुँदो रहेछ। त्यो अर्थमा भागवतमा राधा शब्द नै छ। जब भगवानले धर्मको सत्ता साम्राज्य पुनर्स्थापना गर्नुभयो, समय पूर्ण भएपछि जब यो दुनियाँबाट बिदा भएर जानुभयो, अब किसानले बिउ रोप्यो, रोपिहाले पछि पाकेपछि आउँछु भन्न पाउँदैन बिचराले, हैन। गोडमेल गर्नु पर्यो, पानी हाल्नु पर्ने हो कि तर्काउनु पर्ने हो कि, त्यो बिचबिचमा ऊ गइराख्नुपर्छ नि। अनि त्यो बर्खा सिजनको झार धान पुर्ने गरी आउँछ, फेरि त्यसलाई हेर्नु पर्यो, अनि बल्ल त्यो फल सुरक्षित हुन्छ। हो त्यस्तै भगवानले धर्मको सत्ता साम्राज्य स्थापित त गर्नुभयो, तर उद्धवजीले एकादश स्कन्धमा गएर भन्नुभएको छ कि त्वां तु यास्यसि गोविन्द, हे गोविन्द त्वां तु यास्यसि, अब हजुर त जाने लगभग पक्का पक्की भयो, टिकट कन्फर्म भएको थाहा पाए, तर हजुरलाई त कुनै आपत्ति विपत्ति छैन होला। तर हेर्नुहोस् त, आगतोयम कलिर घोरः, यहाँ हजुरले गोडा उठाउनु भयो, उहाँ कलिले एन्ट्री लियो, पुनः खला भविष्यन्ति। मूर्ख राक्षसी स्वभाव भएका राक्षस प्रवृत्तिका व्यक्ति फेरि जन्मिँदै जन्मिँदैनन् भन्न सकिन्छ? सकिँदैन नि त। दिनभरि पुराण सुनेका मनले त बेलुका के के भन्छ, अरू त परै जाओस्। यहाँ बसुन्जेल त ठिकै ठाउँमा बाँधिएको हुन्छ त, दाम्लो लागेको हुन्छ, पाउँदैन चटपटाउन। तर यहाँबाट आरती गरेर चप्पल खोज्न थालेपछि अब त्यो मनले हेर्नु है त कसरी पार्टी फेर्छ। नेपालको राजनीतिज्ञ भन्दा परतिरको हुन्छ, गठबन्धन फेर्न सिपालु नि। धर्मको संरक्षण गर्ने को, कसले? यो त गम्भीर विषय हो। भगवान श्री कृष्णले धर्म संरक्षणको लागि कोही न कोही स्वार्थ रहित व्यक्तिलाई चुन्नु पर्यो। स्वार्थयुक्त व्यक्तिले धर्म जोगाउँछ भनेर विश्वास नगरेको हुन्छ। को छ त भन्दाखेरि नजरमा पर्नुभयो श्री शुक।
यी ठिक छन्। अब उनलाई आज्ञा भयो कि अब तिम्रो जिम्मेवारी धरतीमा गएर धर्मको प्रचार गर्नु पर्यो, प्रसार गर्नु पर्यो। बडा धर्म सङ्कटमा अब श्री शुकदेव नजाउँ त भगवानको आज्ञा, जाउँ त त्यो अमृतको कुण्डमा डुब्की लगाएको व्यक्ति यहाँ मरुभूमिमा कताबाट कुन हावाले कति बेला पल्टाइदिने हो थाहा हुँदैन नि त। यहाँ त बडा बडा तपस्वी नाम कहलिएका पनि जेलमा भजन गर्न जानुपर्छ बुद्धिले बाटो बिराएपछि, होइन त? गर्ने के? धेरै सोचेर अन्ततोगत्वा आज्ञाको अवज्ञा नगरेर उहाँ आउने क्रममा आउनु त भयो। भनिन्छ उदरस्थ हुनुभयो, बाहिर निस्किन मन लाग्दैन। बाहिरबाट बाले बोलाउनुहुन्थ्यो अरे छोरा अब त आऊ, इच्छा छैन। किन भन्दा एउटा डर, के भन्दा मायाको। म तिमीलाई वचन दिन्छु, मायाबाट म तिमीलाई सुरक्षित राख्नेछु, अब आऊ। अरे जो आफू मायामा रुमलिएर छोरा छोरा भन्दै हुनुहुन्छ, उहाँ मलाई मायाबाट बचाउने वचन दिनुहुन्छ। तिमी कसरी आउँछौ त भन्दा मायापति भगवानले यदि मलाई वचन दिनुहुन्छ भने म आउँछु। वेदव्यासले मायापति भगवानको आराधना गरेर भगवान नारायणले आएर लु आऊ तिमीलाई मेरो मायाको असर हुँदैन भन्ने वचन दिए पश्चात 12 वर्ष पछाडि मातृगर्भबाट बाहिर आएका बालक हुन् यी। अब बाहिर त आए, आउने बित्तिकै जङ्गलतिर लागे बाटो। बिचरा वेदव्यास 12 वर्ष पर्खेर जन्मेको छोरो एकपल्ट बा पनि नभनिकन जङ्गल पस्यो। गाह्रो हो नि त। नभेटेसम्म को हो को हो देखे भेटेपछि त्यही भयो श्री वेदव्यासलाई। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुंस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं शुकं प्रव्रजन्तं, व्रजन्तं जाँदै गरेको, प्रव्रजन्तं एकदम निमिट्यान्नै परेर बसाइँ सराई गए जस्तै, फेरि फर्केर न बसाइँ सराई त फेरि फर्किएला अरे, लडाइँ गरेर हिँडे जस्तो के। पछि पछाडि पछाडि बोलाउँदै दौडिनु भएछ श्री वेदव्यास। हो शुक, हो पुत्र, क्वायासी। ढुङ्गो बरु बोल्थ्यो होला, अगाडिबाट नो एन्सर आउँदैन उत्तर। तरवह अभिनेदु, यहाँ भन्नुहुन्छ जङ्गलका ती पहाडका कन्दराहरूमा ठोकिएर वेदव्यासको आवाज रिटर्न आयो, इको, उहाँकै शब्द उहाँले नै सुन्नुभयो, फर्किएर आयो, तर शुकदेवबाट कुनै उत्तर आएन। तर जहाँ उहाँको शब्द फर्किएर आउँदा उहाँले विचार गर्नुभयो, हो हेर त, तरवह अपि, यी वृक्षहरू पनि जसलाई म पुत्र भन्दैछु उसलाई पुत्र पुत्र भनेर बोलाउँदैछन्, भनेपछि यो मेरो मात्रै होइन रहेछ। यो को हो भन्दाखेरि तम सर्वभूत हृदयम, सबैको हृदयमा अटाउन सक्ने सामर्थ्य रहेको यो रहेछ। यस्ता महामुनि श्री शुकदेवजीप्रति शिर झुकाउनु भयो श्री सूतजीद्वारा, जसले संसारिणाम करुणया पुराण गुह्यम, निर्गुण निराकारमा आफ्नो जीवन समर्पित गरेको त्यो परमहंस संसारी व्यक्तिहरूको चोट पीडा मायाको प्रपञ्चमा छटपटिएको छटपटाहट देखेर कृपा करुणा गरेर अध्यात्मको दियोको रूपमा यो भागवतको प्रचार गरिदिनु भयो, त्यस्ता महामुनिलाई मेरो नमस्कार छ भनेर गुरुको स्मरण गर्नुभयो। अब बल्ल गएर श्री सूतजीले ऋषि मुनिहरूलाई भन्नुभयो, मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। ओ मुनयः, हे ऋषि मुनिहरू हो, अहं साधु पृष्टः, साह्रै मिठो प्रश्न म प्रति हजुरहरूले सोध्नुभयो। किन? यत कृष्ण प्रश्न सम्पृष्टः, हजुरहरूले जो भगवानको विषयमा प्रश्न गर्नुभयो नि, यो त सोध्नेलाई मात्रै फाइदा दिनेवाला प्रश्न होइन। जस्तो यो पुरा पनेरू परिवारले पुराण लगाउने संकल्प गर्नुभयो, यो उहाँहरूको संकल्पले यो परिवारलाई मात्रै राम्रो गर्ने होइन नि त। उहाँहरूले बोलाउनु भयो, त्यही भएर हामी आयौँ अनि यहाँ आएर भागवतको वाचन गर्दैछौँ। अब वाचन गर्ने क्रममा पहिले मनन गर्नु पर्यो अनि बल्ल बोल्नु पर्यो, यानि कि हाम्रो पनि कल्याण गरिदिनु भयो। 7 दिनसम्म मनन गर्ने पाइयो अनि राम्रो माहौलमा समय व्यतीत गर्न पाइयो। अनि जे जति हामी निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएर दुई शब्द भए पनि राम्रा शब्द सुन्न पायौँ, हाम्रो पनि राम्रो भयो। एउटाले गर्दा धेरैको कल्याण। एउटाले हाम्रो हजुरबाले रोपिदिएको बर पिपल त भन्छौँ नि, तर त्यो बर पिपलमा हजुरबाले मात्रै हावा खानुहुन्न नि त, होइन त? दुनियाँले त्यसबाट अक्सिजन लिन्छ, छारी लिन्छ, आनन्द लिन्छ। हो, त्यस्तै हो यो भगवान श्री कृष्णसँग सम्बन्धित रहेको प्रश्न पनि। लोकमङ्गलम, लोकको लागि मङ्गल गर्नेवाला प्रश्न हो यो। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। वासुदेवे भगवती भक्तियोग प्रयोजिता जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। धर्मः प्रोज्झित कैतवोत्र परमो। मध्याह्न अगाडिको मङ्गलाचरणको दोस्रो श्लोकसँग जोडिएर यो उत्तर दिँदै हुनुहुन्छ। धर्मसँग सम्बन्धित रहेर के भन्दै हुनुहुन्छ भन्दा, पुंसां परो धर्मः, हाम्रो परम धर्म भनेको के हो? अघि यहाँ भनिएको थियो कि भागवतमा परम धर्मको विशेष गरेर चर्चा गरिएको छ। त्यो परम धर्म भनेको के भन्नुहुन्छ? यतो भक्ति अधोक्षजे, जुन कर्म गर्नाले ईश्वरका चरणप्रति मनमा भक्ति जागृत हुन्छ। भक्ति भनेको भगवान प्रति प्रेम। प्रेम यदि दुनियाँप्रति गर्छौँ भने आसक्ति, भगवान प्रति गर्छौँ भने भक्ति, एउटै चिज प्रेम। बिजुली यदि एसीमा जोडिदिन्छौँ भने चिसो, हिटरमा जोडिदिन्छु भने तातो। बिजुली त बिजुली हो। हो त्यस्तै प्रेम यदि दुनियाँप्रति गर्छौँ भने आसक्ति, भगवानप्रति गर्छौँ भने भक्ति। तर भक्ति पनि भिन्न भिन्न प्रकारका हुन्छन्। अगाडि गएर तृतीय स्कन्धमा कपिलदेव भगवानले माता देवहूतिलाई भक्तिका प्रकार को चर्चा तीन प्रकारले, चार प्रकारले गर्नुभएको छ। भरिसके भक्ति कस्तो होस् अरे भन्दाखेरि अहेतुकी, अहेतुकी, हेतु रहित, स्वार्थ रहित। गुरुले चिना हेरेर भनिदिनु भयो, लु ठ्याक्कै योपालि त भ्रामरीको दशा आएछ, केटोले बिताउँछ होला, लु पूजा लाउनुपर्छ। अब भ्रामरी शान्त गर्न भए पनि घरमा पूजा लगायो नि त, हेतुले लगायो, कारणले लगायो। तर घरमा पूजा लगाउनको लागि कुनै हेतु नै चाहिने हो त? बा आमाको सेवा गर्न अंश नै चाहिने हो? साँच्चै भन्नुपर्ने हो भने त हाम्रो कर्तव्य हो नि त उहाँहरूको सेवा सम्मान गर्नुपर्ने, होइन र? होइन, अब नहुनु मामा भन्दा टोपी लागे पनि जाति भन्छौँ नि, होइन? तर साँचो अर्थमा हेर्नु पर्दाखेरि त अंशका लोभले मात्रै सेवा गरिएको नराम्रो त होइन, सेवा त कमसेकम गर्दैछ, तर भरिसके त निस्वार्थ भावनाले जसले सेवा गर्छ त्यो राम्रो हो नि त। हो त्यस्तै भगवानको भक्ति पनि कुनै स्वार्थ लिएर गरिएको भन्दा निस्वार्थ भावनाले गरिएको चाहिँ राम्रो हो। स्वार्थको भक्ति यदि हामी गर्दैछौँ भने कहिलेकाहीँ त्यो फेरि भने जस्तो दिगो हुँदैन। मान्नुहोस् कसैले भनिदियो वैभव लक्ष्मीको व्रत राखेपछि ऋण आफै तिरिँदै जान्छ, किन लक्ष्मी खुसी भएर आउँछिन्, धन धान्य भरिपूर्ण हुन्छ, लौ न त सकि नसकी ग्यास्ट्रिकको बिमारी थियो, अब ऋणले डुबिएको छ, लोन लिएको छ, के गर्नु कसो गर्नु, लिउन तै व्रत 3 वर्ष भइसक्यो, लक्ष्मी जस्ताको तस्तै आउँदैन, कामै नलाग्ने, ती चापागाइनी मान्छेले के सिकाइन् मलाई, होइन रहेछ। यानि कि हेतु जब पुरा हुँदैन भने त्यो भक्ति त्यहाँ टिक्दैन। तर त्यही भक्ति बिना स्वार्थ गरेको थियो भने त त्यो टिकिरहन्छ नि त, होइन? अप्रतिहता, कहिल्यै बीचमा नटुट्ने खालको, जसद्वारा यया आत्मा सम्प्रसीदति। त्यो भक्तिले चाहिँ के गरिदिन्छ अरे भन्दा तपाईँको आत्मालाई हमेसा प्रफुल्लित बनाइदिन्छ अरे। सुख में भी तुम, दुख में भी तुम। सुखमा पनि ईश्वरको अनुभूति गर्छ, दुःखमा पनि ईश्वरको अनुभूति गर्छ। विपरीत अवस्थामा पनि मुस्कुराउन सक्ने सामर्थ्य हुन्छ उसमा, जो भक्तिमा डुबेको हुन्छ। किन थाहा छ समय हो, एकनास कहिले पनि हुँदैन, दिन हुन्छ रात हुन्छ, परिवर्तन हुन्छ। हो त्यस्तै जिन्दगी हो, सुख पनि आउँछन् दुःख पनि आउँछन्, उतार चढाव भइदिएन भने त आनन्द आउँदैन। अनि बेला बेला दुःख नआउने हो भने त यो मान्छे भनौँ त थामिसक्नुहुन्छ र? हो कि होइन भन्नुहोस् है। सुखै सुख भयो भने त मातिएर खपिन सक्नु पो हुन्छ त। त्यही भएर बेला बेला दुःख पनि आउनुपर्छ। गुलियो गुलियो मात्रै खायो भने पनि नि यसो बेला बेला चिरिक्क लेले कान्छी एउटा भिडी होइन चाहिन्छ नि, ब्यालेन्स मिलाउनु पर्छ। हो त्यस्तै जीवनमा सुख त आउँछन् नै आउँछन्, तर साथसाथमा दुःख पनि आउँछ। र ती दुईटालाई ब्यालेन्स जसले मिलाएर चलाउन सक्यो जिन्दगीमा सफल ऊ भयो। सुखमा मातिएर खपिन नसक्नु भएको, दुःखमा डिप्रेसनको दबाई खान, त्यहाँ टेन्सन हुन्छ। समय हो, चलाउने वालाले चलाएको हाम्रो हातमा छैन हजुर।
नदीमा बगेको बाँसको त्यो ठुटो ढेलले जता लान्छ उसले त्यतै जानुपर्छ। दुनियाँमा आएका हामी पनि एक किसिमका बाँसका ठुटा हौँ हजुर। कहिले सुखको किनारामा हामीहरूलाई पुर्याउँछ, कहिले दुःखको किनारातिर हामी जानुपर्छ। त्यहाँ जोर जबरजस्ती गर्न थाल्यो भने त डुब्ने डर पो हुन्छ त, गाह्रो हुन्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। वासुदेवे भगवती भक्ति योग प्रयोजित। वासुदेव भगवान प्रति निस्वार्थ भावनाले यदि कसैले भक्ति जोड्यो, प्रेम जोड्यो भने धेरै बेर लाग्दैन अरे हजुर। आशु वैराग्यम जनयति। आशु भनेको उति बेलै वैराग्यम जनयति। सबै कुरा हुँदा हुँदै पनि भोग विलासको इच्छा निवृत्त हुँदै जान्छ। अघाएका व्यक्तिलाई खिरै दिए पनि इच्छा हुँदैन, होइन त? हो, त्यस्तै यी भोगहरूबाट उत्तृप्त भइसकेर अगाडि बढिसकेको हुन्छ। अब जबरजस्ती यो चिज छोड्छु भनौँ, अब अघाएको चिज छैन, अरूले खाँदा घुटुक घुटुक हुन्छ, तर मनले नि त्यसलाई परित्याग गरिदियो भने त चाहे जेसुकै गरून्, मतलब हुँदैन नि त। संसारका विषय बन्धनले ऊ बाँधिन सक्दैन। तर एउटा कुरा चाहिँ याद राख्नु कि धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथा सुया नोत्पादयेद् यदि रतिं श्रम एव हि केवलम्। धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथा सुया नोत्पादयेद् यदि रतिं श्रम एव हि केवलम्। सुअनुष्ठितस्य धर्मस्य, राम्ररी मन लगाएर गरिएको धर्मबाट पनि यदि भगवानका चरणप्रति हाम्रो चित्तमा भक्ति जागृत हुन सकेन, अंकुरित हुन सकेन, प्रस्फुटित हुन सकेन भने केवलम श्रम एव। 7 दिनसम्म पुराण सुनियो तर अलिकति पनि भित्र हल्लिएन। जस्तो हिजो त्यस्तै भोलि भइदियो भने त यहाँ 7 दिन घुँडा दुखाएको परिश्रम मात्रै भएन र। केही न केही हाम्रो व्यवहारमा परिवर्तन आइदिएन, अलिकति पनि चित्तमा भक्ति जागृत भइदिएन भने त यो बिचको हाम्रो मेहनत त बर्बाद भएन त। पैसा पैसा गयो, समय समय गयो, शरीरले शरीरले दुःख पायो। कमसेकम यति सुनिसके पछाडि अलिकति त परिवर्तन आओस् अनि न सुनियो पुराण, यो भनेको थियो भन्ने आउँछ नि त। साँचो अर्थमा भन्नुपर्दा यहाँ भन्नुहुन्छ धर्म भनेको केवल यहाँका लागि होइन। धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृत। कामस्य नेन्द्रिय प्रीतिर् लाभो जीवेत यावता जीवस्य तत्त्वजिज्ञासा नार्थो यस्येह कर्मभिः वदन्ति तत्त्वविदा तत्त्वं यज्ज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवान् इति शब्द्यते। धर्मस्य ह्यापवर्गस्य, धर्म भनेको हि निश्चय नै अपवर्गस्य। के का लागि भन्दा न अपवर्गस्य, अपवर्गस्य मुक्तिका लागि गरिनुपर्ने कर्म रहेछ धर्म भनेको त। धर्म गरेर संसारी चिज वस्तुहरूको डिमान्ड गर्नु, परमेश्वर मेरा छोरालाई पास गराएर, अरे छोराले पास आफै गर्छ, एक वर्षसम्म फी तिरेको छ, एक वर्षसम्म पढेको छ भने पास गराउन पाथी भएर चाहिन्छ होइन त? त्यो ईश्वरको ड्युटी होइन नि त, उसलाई पास या फेल गरेर, त्यो त उसको कर्म कर्तव्य हो। यदि उसले राम्रो मेहनत गरेको छ भने फल तदनुसार पाउँछ, होइन भने जतिसुकै भगवान डाके पनि भगवानले आएर चिट चोराउने त होइन, होइन त? ठिक छ, ईश्वरको सान्निध्यमा रहनु राम्रो कुरा हो, तर कमसेकम आफ्नो कर्म पनि त गर्नु पर्यो। भाग्यमा छ भन्दैमा हामी पनि भन्छौँ नि, घाँस हाल्नेमा दुध दुहेर हुन्छ भन्छौँ नि, ठिक छ, दुध अडिन्छ हुँदैन। भाग्य र कर्म दुइटैको साथ चाहिन्छ, अनि बल्ल सफलता मिल्छ। कर्मैले मात्रै पनि केही हुँदैन, फेरि अलिकति यहाँ पनि हुनुपर्छ र यहाँ भएर मात्रै पनि केही हुँदैन। फेरि नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, रीतिले भन्छ बाघले पनि मेहनत गरेर भने भोकले मर्नुपर्छ, अलिकति त उसले पनि मेहनत गर्नुपर्छ। सुतिराख्यो भने मृग आएर पसिदिँदैन अरे उसका मुखमा नि। हो त्यस्तै हो, भाग्यमा त छ नि। चिना हेराएपछि गुरुले भन्नुहुन्छ, है तपाईँहरूको कुल्ची यसले पार लाउँछ, कान्छाले सुन्यो फुरुक्क भएर सिरा पढ्छ, सुत्छ, टिभी मात्रै हेर्छ। त्यहाँ भाग्यले के गरोस्, उसले पनि त अलिकति त मेहनत त गर्नु पर्यो नि त, परिश्रम त गर्नु पर्यो नि त, अनि गएर उसलाई भाग्यले साथ दिन्छ। हो, धर्म भनेको यसले दिने भनेको के रहेछ भन्दाखेरि अपवर्ग, जहाँ पवर्ग छैन। पवर्ग भनेको के, केलाई भनिन्छ पवर्ग? यो भागवत भनेको त नर्सरीदेखि पिएचडी सम्मका क्लास आउँछन् हजुर, यहीँ भित्र सबै कोर्स पढाइ हुन्छ। अब हामी आयौँ यहाँ क ख ग घमा, यो पवर्गले हामीहरूलाई त्यहाँ पुर्यायो। पवर्ग भनेको प ख ब भ म, यी पाँचवटा अक्षर हुन् पवर्गभित्र पर्ने। अब भन्न खोजिएका यी पाँच पवर्ग भनेका चाहिँ के हुन् त? पतन फलासा बन्द भय मृत्यु जहाँ पर नाय, प फ ब भ म रहित सो अपवर्ग कहाय। जहाँ गइसके पछाडि मर्ने डर हुँदैन, लड्ने डर हुँदैन, पतन हुँदैन, फलको आशा समाप्त भएर जान्छ। ब यानि कि बन्धन हुँदैन, भ यानि कि भय हुँदैन, म भनेको मृत्यु हुँदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, गीतामा भगवानले भन्नुहुन्छ, जहाँ गएर फर्किएर आउनु पर्दैन, यो 84 को चक्करमा घुम्नु पर्दैन। हो, त्यो स्थान भनेको मुक्तिको स्थान हो, मुक्तिको क्षेत्र हो। साँचो अर्थमा हेर्ने हो भने धर्मले दिने ठाउँ भनेको त त्यो हो। तर हामी धर्म गरेर साधारण संसारी कामना अगाडि तेर्स्याइदिन्छौँ नि, त्यहाँ त घाटा कसौदा हामीहरूले गर्दा रहेछौँ। कस्तो अरे यो चाहिँ भन्दाखेरि एउटा दुखी किसान खोलाले खेतबारी सबै लगिदियो, एउटा गाई बचाएछ। अनि भाग्यले त्यो क्षेत्रका राजा बडा दयालु रहेछ, आएर किसानलाई सोधेछ, बिचरा हेर त कति हँसिलो हँसिलो व्यक्ति आज उदास टाउकोमा हात लाएर बसेको छ। सर्वस्व गएछ यसको, ज्यान परिवार घर खेत सबै बगाइदियो, एउटा गाई छ, यसलाई दया गर्नु पर्यो। लु के दिउँ तिमीलाई, लु भन माग। उनले डराउँदै डराउँदै भनेछ, सरकार दुई मुठा पराल दिए अहिले गाईले खान्थ्यो। सर्वस्व दिन राजा अगाडि उभिएको छ, उसले अब दुई मुठा परालमा सकेन, घाटा कसलाई? आफूलाई हो। त्यस्तै सर्वस्व लुटाउन ईश्वर तयार छ, अनि हामी संसारी चिजवस्तुमै रुमलिएर रहन चाहन्छौँ, जो चाहिँ एक न एक दिन त छोड्नुपर्छ, होइन त? नार्थस्य धर्मैकान्तस्य, अर्थका लागि धर्म होइन अरे बरु धर्मका लागि पो अर्थ रहेछ। धनात् धर्म ततः सुखम, अनि बल्ल सुखी होइन्छ। अर्थ कमाउँछु अनि धर्म गर्छु, यो चाहिँ बरु ठिकै हो अरे। धर्म गर्छु अनि अर्थ कमाउँछुतिर गइयो भने फेरि व्यर्थ भइयो अरे। जिन्दगी केवल साधारण खान पिउन विषय वासनाको भोग गर्नका लागि मात्रै पाइएको होइन अरे। साँच्चै भन्नुपर्दा यो हाम्रो मानव शरीर जो पाएका छौँ नि, तत्त्वको खोजीका लागि पाएको। त्यो तत्त्व भनेको चाहिँ के हो फेरि? वदन्ति तत्त्वविदा तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्द्यते। तत्त्वविदः एवं तत्त्वं वदन्ति, जसले त्यो तत्त्वलाई बुझेको छ त्यस्ता तत्त्ववेत्ता ज्ञानीजनहरू एवं तत्त्वं वदन्ति, तत्त्वको यसरी वर्णन गर्नुहुन्छ कि तत्त्व भनेको के हो अरे भन्दाखेरि कसैले त्यो तत्त्वलाई ब्रह्म इति भनेर भन्छ अरे। ब्रह्मेति वेदान्तिनः, वेदान्तीहरूले त्यो परम तत्त्वलाई ब्रह्म नाम दिन्छन्। तर कसैले भन्छन् होइन होइन परमात्मा इति, त्यो त परमात्मा हो त्यो तत्त्व भनेको। अनि कसैले भगवान इति शब्द्यते, त्यही परम तत्त्वलाई भगवान शब्दले सम्बोधन गर्दछ। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। हो, त्यही तत्त्व परम तत्त्व हो। त्यसैको खोजी गर्नका लागि हामी आएका हौँ। ओहो गुरुजी, उसो भए कहाँ खोज्नु त? रञ्जनीतिर भेट हुन्छ, मजाले हुन्छ। जहाँ जहाँ जीवात्माको अस्तित्व छ त्यहाँ त्यहाँ त्यो परमात्मा बसेको हुन्छ। जहाँ जीवात्मा पुग्न सक्दैन त्यहाँ पनि ऊ बसिरहेको हुन्छ। त्यो ईश्वरभन्दा बाहिर दुनियाँमा अरू केही छँदै छैन। अनि कसरी खोज्ने त? आँखाको अपरेसन गर्ने, अज्ञानताको चस्मा छोडिदिने, त्यो मोतीबिन्दु जस्तो अज्ञानता जो बादल लागेको छ त्यसलाई यो शास्त्र गुरु रूपी डाक्टरद्वारा, शास्त्र रूपी औजारद्वारा चाहिँ मोतिया बिन्दुको अपरेसन गरेर ज्ञानको ज्योति प्रबल बनाउने। कसरी? तस्मात् एकेन मनसा भगवान् सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। तस्मात् एकेन मनसा भन्नुहुन्छ। त्यसो हुनाले एउटै मनले, यानि कि नछदिकन, चारतिर त्यो मनलाई डुल्न नदिकन, एकेन मनसा भनेको एकचित्त भएर समय समयमा त्यो ईश्वरको विषयमा पहिलो नम्बर सुन्नु पर्यो। श्रोतव्य, सुन्दै सुनिएको छैन भने कहाँबाट थाहा पाउने, हैन? अनि सुन्न त सुन्दैछु तर चित्त एकत्रित छैन, छरिएको छ। बिना आउने बेला भए जस्तो छ, कान्छाले लिन पठाउँ कि मनले अराउँदैछ क्या। अब यता गुरु जतिसुकै घोक्रो फुकाउँ, भित्र पसे त के हुन्छ?
त भन्नु त? यहाँ बोलिएका शब्दहरू तपाईँ भित्र जानको लागि तपाईँको चित्त यहाँ केन्द्रित हुनु पर्यो, अनि बल्ल जान्छ, हैन? महात्म्यमा आउँछ, अदृढेन हतम ज्ञानम। मनमा दृढता छैन, मन चञ्चल छ भने जतिसुकै ज्ञान लिए पनि त्यो टिक्दैन भन्छ। चुइने भाँडामा जतिसुकै माथिबाट हाले पनि भरिन्छ, भरिँदैन। हो त्यसरी एकेन मनसा भनेको एकचित्त भएर श्रोतव्य सुन्नु पर्यो। अब सुनेको कुरा पनि पो चाँडै बिर्सिन सकिन्छ त। एकचोटि सुन्यो के सुन्यो सुन्यो, हैन? त्यो पनि बिहानदेखि लिएर बेलुकासम्म चुइक्क बोल्न नदिई आफ्नो सुनाएको सुनाइ गर्छ, अनि एकैचोटि यत्रो अटाउने भाँडो पनि त त्यही अनुसारको हुनु पर्यो नि त। कि त अलि बलिलै दिमाग हो भने त क्याचिङ पावर भन्छ, पक्रिने शक्ति, बुद्धि तीव्र हुन्छ, केही न केही पक्रिन्छ। अब उमेर छिप्पिँदै गएपछि अनेक थरीका व्यवहारका भाइरसले मेमोरी पुरै ह्याङ गराइदिन्छ नि त, हैन त? अनि मेमोरी जब ओभरलोड भइदिन्छ, मोबाइलले कहिलेकाहीँ ह्याङ हुन्छ, काम लाग्दैन, हैन? बीचबीचमा यसो प्राणायामको एन्टिभाइरस युज गर्दै गर्नुपर्छ, त्यसले रिफ्रेसमेन्ट दिन्छ, केही न केही मेमोरीमा भएका ती नराम्रा चिजहरूलाई आउट गरिदिँदै जान्छ, अनि बल्ल गएर फ्रेस माइन्ड होइन्छ। अनि फ्रेस माइन्ड भएर सुन्यो भने केही न केही कुरा पनि बुझ्दै जाइन्छ। सुनेको चिज नबिर्सियोस् भन्नका लागि के गर्ने अरे भन्दाखेरि कीर्तितव्यश्च, कोही त्यस्तो इच्छुक व्यक्ति पाएको अवस्थामा सुनाउने पनि कसैलाई, हैन? कि आज त पुराणमा यस्तो पो सुन्यौ त, घरमा गएर नि बेलुका यसो भान्सा पस्किदिँदै गर्दाखेरि त्यहाँ बस्नेहरूलाई पनि यसो को अरे त सुनाइयो भने के हुन्छ, आफूलाई पुनरावृत्ति हुन्छ, त्यो अझै राम्ररी भित्र बस्छ। तर अब अरू सबै कुरा सुनिदिएला नि, पुराण सुन्न त फेरि गाह्रै छ। यहाँ पण्डालभित्र आएर 2 घन्टा चाहिँ टिकिदिएर सुनिदियो भने भाग्य, त्योभन्दा बाहिर गएर पनि पुराण सुनाउँछु भन भने त फेरि भोलिदेखि भेट्ने बित्तिकै तर्किन्छ नि त। मासघारीका उतापट्टि काकी आइ पुराण सुनाउन थाल्छिन्, गाह्रो छ। सुन्ने कोही नपाएको खण्डमा के गर्ने त? अप्सन यहाँ दिनुहुन्छ के भन्दा ध्येय। राम्रो चिज हर कसैले भन्छ, कसले कसलाई घिउ पचाउँदैन भन्छ, हिन्दीमा भन्छ, त्यो नभनौँ ल। आजभोलि त मान्छेलाई नि पच्दैन सुगरले, अप्ठ्यारो छ, त्यतातिर नजाउँ। हर कसैलाई राम्रो चिज सह्य हुँदैन, पाच्य हुँदैन। के गर्ने त भन्दाखेरि वस्तुको अनादर नहोस् भन्न जबरजस्ती सुनाउँदै नहिँड्ने अरे। कसैले इच्छा राखे भने सुनाइदिनु आफ्नो ठाउँमा छ, होइन भने बरु आफै ध्येय ध्यान गर्ने, यहाँ सुनिएका विषयहरूको चिन्तन गर्ने। अनि नित्यदा सधैँभरि पूज्यश्च, ईश्वरको सम्मान गर्ने, पूजन गर्ने। यो गर्दै गरियो भने हुन्छ के? यसलाई आफ्नो दिनचर्यामा उतार्यो भने हुन्छ के? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टैवात्मनि ईश्वरे। भिद्यते हृदय ग्रन्थि, थेरापी हुँदो रहेछ। हृदय ग्रन्थि भिद्यन्ते, हाम्रो हृदयमा परेका जति पनि गाँठाहरू छन् नि आफै फुस्किएर जान्छन् अरे, कसैलाई सोध्नै पर्दैन। आइतबार व्रत लिनु राम्रो कि नराम्रो भन्ने सोध्नै पर्दैन, हैन? आफै भित्रबाट तपाईलाई राम्रो चिजहरू अराउँदै जान्छ मनले, राम्रो चिजहरू तपाईहरूबाट गराउँदै जान्छ भक्तिको पथमा अगाडि बढिसके पछाडि। सर्व संशयाः क्षीयन्ते, सबै शङ्काहरू आफै समाप्त भएर जान्छ। त्यति मात्रै होइन भन्नुहुन्छ, क्षीयन्ते च अस्य कर्माणि, त्यो जीवका कर्महरू पनि समाप्त हुँदै जान्छन्, चाहे शुभ कर्म हुन् चाहे अशुभ कर्म हुन्।
जबसम्म यी दुईटा कर्म शेष रहन्छन् तबसम्म मात्रै हाम्रो टिकट कन्फर्म हुँदो रहेछ। जहाँ गएर यी दुईटै चिज हाम्रा समाप्त भए त्यो दिन त फेरि पर्मानेन्ट आफ्नै घरमा बस्न पाइने रहेछ। बजारमा जान्छ को भन्दा या त केही बेच्नेवाला या त केही किन्नेवाला, अथवा कोही कोही बराली, कोही कोही हैन, किन्नेवाला पनि छैन, के अरे केही चिज किन्नु पनि छैन, कुनै चिज बेच्नु पनि छैन भने किन त्यो धुलो खान जाने हैन? बरु पनेरी कहाँ घरमा बसेर पुराण सुन्नु राम्रो हुन्छ नि त, फाइदा हुन्छ। त्यो बेकारमा धुलो खायो, त्यहाँबाट रुगा हाच्छिउँ गर्दै आयो, अनि घरमा केटाकेटीलाई साह्रो ए भाइरस भनौँ होइन, गाह्रो हुन्छ। एकपल्ट भन्नु होला राधे राधे। साँच्चै सुक्या हो कि अलिक ग्याप लामो भएर आवाज थोरै दब्यो? थोरै कोसिस गरेर भनिदिनुहोस् न राधे राधे। हुन चाहिँ अझै पनि मुख सबै हल्लिएन होला, कोही कोही पनेरी कहाँ गएर बोलेछु त के र भन्दै आएका पनि छौँ होला, तर भगवानको नाम बोल्दा कुनै अप्ठ्यारो हुँदैन। एकचोटि फेरि खुलेर भनिदिनु होला राधे राधे। अब छुट्नेहरूले भोलि चाहिँ पक्कै भन्नुहुन्छ, विश्वास छ मलाई। क्षीयन्ते सर्व संशयाः, सबै शङ्का समाप्त भएर जान्छ। अनि क्षीयन्ते च अस्य कर्माणि, त्यो जीवका शुभाशुभ कर्म समाप्त भएर जान्छन्। शुभाशुभ कर्म समाप्त, आफ्नै मूल घरमा पर्मानेन्ट बस्न पायो। फेरि फर्केर यो दुनियाँमा, यो प्रपञ्चमा 84को फेरोमा उसले पर्नु परेन, हैन त? दिन रात दुःख गर्नु परेन। अब आइसके पछाडि ल ठिक छ, मानियो शुभ कर्मले राम्रो कुल खानदान घरमा जन्म त भयो, तर संसारी हावाले छोड्छ, कति बेला कुन हावा लागिदिन्छ, या त कर्म साथसाथमा गरिन्छ पनि नि त। अनि त्यो कर्म गर्ने क्रममा चाहिँ फेरि नराम्रा कर्म गरियो भने त चिप्लियो त फेरि गयो, गाह्रो हुन्छ नि त। बडा होस गर्नुपर्छ, होस गरेर हिँड। दुनियाँ फुलबारी जस्तो अरे कि फुलबारीमा फुलै मात्रै हुँदैन नि त, काँडा पनि त्यति नै डेन्जर हुन्छ, हैन? जग हो एक फुलबारी, होस गरेर हिँड, होस गरेर हिँड।
मान्छेको देह माटोले बनियो, एक दिन त माटोमै मिल्ने छ यो। मान्छेको देह माटोले बनियो, एक दिन त माटोमै मिल्ने छ यो।
त्यही देह पनि, त्यही देह पनि पाउँदैन फेरि। सोच गरेर हिँड भाइ, होस गरेर हिँड भाइ, होस गरेर हिँड। जग हो, जग हो। जगमा ठुलो प्रभुजीको लीला बुझेर कसैले बुझिदिने हैन। जगमा ठुलो प्रभुजीको लीला बुझेर कसैले बुझिदिने हैन। जस्तो छ भावीले, जस्तो छ भावीले लेखिदिएको मेटाउँदा मेटिने हैन भाइ, मेटाउँदा मेटिने।
रे भाइ मेटाउँदा मेटिने होइन।
जग हो एक फुलबारी, होस गरेर हिँड भाइ, होस गरेर
रे भाइ होस गरेर
हिँड भाइ, होस गरेर हिँड भाइ, होस गरेर हिँड।
होस गरेर होस।
जग हो।
भक्त र भगवानको अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्मप्रसादनी। कवयः, जति पनि विद्वानहरू हुनुहुन्छ नि, उहाँहरूलाई कसैले भन्नु पर्दैन। परमया मुदा, आफै अन्तःकरणबाट बडा प्रसन्न भएर नित्यम सधैँभरि भक्तिम कुर्वन्ति, उहाँहरूले त भक्ति गर्नुहुन्छ अरे। किन? आखिरी जीवनको लक्ष्य र उद्देश्य त त्यसले सफल गर्दो रहेछ नि त। त्यसो हुनाले ज्ञानी जनहरू हर्षित चित्त भएर भक्ति गर्नुहुन्छ। अब अगाडि गएर भगवानका अवतार विषयक चर्चा, जो प्रश्न सोधिएको थियो के अवताराश्च, अवतार भगवानका कति भए भनिएको थियो, त्यो विषयलाई लिएर यहाँ भन्नुहुन्छ। हुन त ईश्वरका अवतार अवतारा असंख्येयाः, गणना गर्न सम्भव त छैन ईश्वरका अवतारहरू, तर पनि त्यसमा पनि प्रमुख प्रमुख जो अवतारहरू थिए ईश्वरका, तिनीहरूको यहाँ चर्चा गरेर सुनाउनु भयो। विशेष गरेर यहाँ 24 अवतारको चर्चा गरिएको छ। स एव प्रथमं देव कौमारं सर्गमस्थित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। स एव त्यही ईश्वर नै प्रथमम पहिलो अवतार उसले लियो। कुन रूपमा लियो अरे भन्दाखेरि कौमारम सर्गम आस्थितः, सनकादिक ऋषि मुनिहरूको रूपमा पहिलो अवतार त्यो ईश्वरको भयो। दोस्रो अवतार द्वितीयं तु भवायास्य रसातलगतां महीम, रसातलमा गएकी पृथ्वीको उद्धार गर्न दोस्रो अवतार वराहको रूपमा लिनुभयो। तृतीयं ऋषि सर्गम च देवर्षित्वम उपेत्यतः, देवर्षि नारदको रूपमा तेस्रो अवतार भयो। तुरीये धर्मकला सर्गो नरनारायणौ ऋषि, नरनारायणको रूपमा चतुर्थ अवतारमा त्यो भगवानले स्वीकार्नुभयो भने पञ्चमः कपिलो नाम, पाँचौं अवतार कपिलदेवको रूपलाई मानिन्छ। षष्ठे अत्रेरपत्यत्वं वृतः प्राप्तो न सूयया आन्वीक्षिकी मलर्काय प्रह्लादादिभ्य उचिवान्। दत्तात्रेयको अवतारलाई यहाँ छैटौं अवतार भनेर भनियो। त्यस्तै गरेर ततः सप्तम आकुत्याम रुचेर यज्ञोभ्यजायतः, यज्ञको रूपमा सातौं अवतार उहाँले लिनुभयो भने अष्टमे मेरुदेव्याम तु नाभेर जातः उरुक्रम, नाभि र मेरुदेवीको माध्यमबाट ऋषभदेवको रूपमा जो अवतार ग्रहण गर्नुभयो त्यसलाई आठौं अवतार भनियो। यसरी ऋषिभिर प्रार्थितम भेजे नवमं पार्थिवं वपु, ऋषिभिर याचितो भेजे, ऋषिमुनिहरूको याचनामा पृथुको रूपमा उहाँ अवतरित हुनुभयो, त्यो अवतारलाई नवौं अवतार भनेर भनियो। त्यस्तै गरेर रूपम स जगृहे मात्स्यम, मत्स्य अवतार। क्रमशः यहाँ 24 अवतारको चर्चा गरेर अन्त्यमा के भन्नुभयो भने एते च अंशकलाः, यी अहिले चर्चा गरिएका जति पनि अवतारहरू हुन्, कोही अंशावतार, कोही कला अवतार, कोही आवेश अवतार, अवतार पनि भिन्न भिन्न हुँदो रहेछन्। अर्को एउटा कुरा है, अब नेर नेर आइपुग्दै गएका छौँ, कुरा जटिल जटिल आउँदैछन्, यानि कि मुख्य मुख्य साँच्चै बुझ्नुपर्ने कुरा। हजुरहरूलाई थाहा छ कि छैन, हामी पनि ईश्वरका अवतार हौँ। हजुर, हामी पनि साँच्चै भनेको ईश्वरका अवतार हौँ। किन र कसरी? वेदले भन्छ, मैले भनेको होइन, ईश्वरस्य अंशा वयम। वयम भनेको हामीहरू जति पनि यो जगतमा छौँ, कसका सन्तान हौँ? ईश्वरस्य, ईश्वरका। अनि खतिवडाको छोरो खतिवडा हुँदैन, भण्डारीको छोरो भण्डारी हुन्छ कि हुँदैन? अनि भगवानको छोरो भगवान हुन्छ कि हुँदैन? सन्तान त उसका हो नि त। हामीमा पनि छ त्यो अंश, अनि नै हामी चलेका छौँ। साँच्चै भन्नुपर्दा त अंशावतार त हामी पनि हौँ। तर के गर्नु हजुर, नेपालीको अर्को भनाइले खुत्रुक्कै पार्छ, माल पाइयो। एकपल्ट भनिदिनु होला राधे राधे। आफूले आफूलाई चिन्न नसकेर दुनियाँको बनाएर, म त के को भगवान, म त पोखरेलको पो, अब पोखरेलतिर लगिदियो। आफूभित्रको ईश्वरीयतालाई निखार्नतिर हामीहरू लागेनौँ, पोखरेलको वंशावली सङ्कलन गर्नतिर हामी लाग्यौँ। अनि कति पिँढी जुठो पार्ने, अनि कता नुन खाने नखाने त्यतातिर अल्मलियो। ठिक छ, त्यो पनि एउटा वर्णाश्रम धर्मलाई व्यवस्थित गर्नको लागि नियम कानुन यहाँका लागि हो। तर योभन्दा मास्लो अदालतमा गएपछि त यहाँको कानुन लागू हुँदैन त। अनि त्यहाँ गएपछि चाहिँ त्यहाँको कानुन यदि हामीहरूले उल्लङ्घन गरेर छौँ भन्दा अप्ठ्यारो भएन र? ईश्वरीय अवतार अंशावतारमा हामी पनि पर्छौँ। जो विशेष कला अवतार भनेको को भन्दाखेरि ज्ञानद्वारा समाजलाई सुमार्गमा जसले हिँडाउँछ त्यसलाई भनिँदो रहेछ कला अवतार। जस्तै उदाहरण शुकदेव, वेदव्यास, कपिलदेव, उहाँहरू कला अवतार, दत्तात्रेय। अब आवेश अवतार हुँदो रहेछ को, जस्तै नृसिंह, बलराम, परशुराम, उहाँहरू आवेश अवतार। परिपूर्णतम अवतार भनेर चाहिँ कृष्णस्तु भगवान स्वयं, कृष्णस्तु भगवान श्री कृष्ण चाहिँ षोडश कला सम्पन्न परिपूर्णतम अवतार भनेर यहाँ स्पष्ट गर्नुभयो। बडा राम्रो कुरा सुनाउनु भयो। तर एउटा कुरा नि गुरुजी, यत्रो महान ग्रन्थ भागवत जस्तो ग्रन्थ यो कसले, कहाँ, कुन उद्देश्यले, कुन लक्ष्यले, कसरी यो संरचना गर्यो त्यो पनि अलिकति बुझौँ न, आज पहिलो दिन हो हैन। अब भागवतसँग सम्बन्धित रहेर श्री सूतजी भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युगपर्याये जातः पराशराद् योगी वासव्यं कलया हरे। द्वापरे समनुप्राप्ते, द्वापरको पनि लगभग लगभग अन्त्य समय रहेछ। एकपल्ट भन्नु त राधे राधे। द्वापरको पनि लगभग लगभग अन्त्य अन्त्य, जस्तो आजको दिनको लगभग लगभग अन्तिमतिर हामी पुग्न खोज्दैछौँ, हो त्यस्तै साँझ सन्ध्या जसलाई भन्छ नि, घाम डुबे तर रात झमक्कै भएको छैन, साँझ सन्ध्या हो। त्यस्तै द्वापर र कलिको सन्ध्याको समय, पराशरात वासव्याम योगी जातः, पराशर ऋषिद्वारा वासवीको माध्यमले एउटा योगीको जन्म भयो। त्यो पनि कुन रूपमा भन्दा कला अवतार, को भन्दा वेदव्यास। बडा ज्ञानी हुनुहुन्थ्यो, अवतारी भनेपछि अर्कै हुनुहुन्थ्यो, विलक्षण थियो। तिनै वेदव्यास कुनै दिन सकदाचित् सरस्वत्या उपस्पृश्य जलं शुचि विविक्तदेशासीन उदिते रविमण्डले। सकदाचित् सरस्वत्या स व्यास कदाचित् कस्मिन् समय, कुनै समय, कति बेला रवि मण्डले उदिते, बिहानै घाम झुल्किँदै गरेको बेलामा, त्यो बेलालाई त अमृत बेला पो भन्छ त। जो घाम झुल्किँदै गरेको बेला हुन्छ नि, भरिसके त्योभन्दा पहिले उठेर उदाउँदै गरेका सूर्यको स्वागत गर्न सकियोस् अरे के आफ्नो दिनचर्यामा नि। सूर्योदयभन्दा पहिले जाग्ने व्यक्तिको उमेर र सूर्योदयभन्दा पछाडि उठ्ने व्यक्तिको उमेरमा नि 7 देखि लिएर 10 वर्षको फरक त त्यसै पर्छ। भरिसके त्यो समयमा जागृत भएको राम्रो भन्छ शास्त्रले। उदिते रविमण्डले, सूर्योदय हुँदै गर्दा कहाँ हुनुहुँदो रहेछ भन्दाखेरि विविक्त देशम आसीनः, एकान्त देशमा उहाँ बस्नु भएको रहेछ। सोच विचार उहाँको कस्तो कस्तो हुनुहुन्थ्यो उहाँ भन्दा परावरज्ञ सरिसिही, धेरै अगाडि के अरे भविष्यमा हुने घटनाहरू पहिले नै देख्ने, दूरद्रष्टा देख्नुभयो। भौतिक जीवहरूको दुर्दशा, हर चिजबाट ठगिँदै गएका, कस्तो शक्तिह्रासम। पहिलो नम्बर, शरीर त देखिन्छन् तर शक्ति अघि पनि मैले भने, हेर्दा गोडाल, भित्रभित्रै अनिकाल हैन। पहिले बरु काम गरेका ज्यान यसो लिगुरे भए पनि पाँच थरको पल्लो छेउ पापान्दिन। एकचोटि म पुराण भन्न पुगेको थिएँ। त्यो क्षेत्रमा त्यो दुर्गम जहाँ गाडीको ट्र्याक थिएन, स्कुलमा पढ्ने त्यो साना बच्चा जो 7-8 वर्ष 8-10 वर्षका 50-50 किलोका चामलका बोरा लिएर त्यो पहाडमा जहाँ यताबाट गएको मान्छे चाहिँ रिगटा लाग्दै लौरो टेकेर हिँडे। शक्ति, आन्तरिक शक्ति, शारीरिक शक्ति, सुख र सुविधाले मात्रै भुलेर के गर्नु, भित्री शक्ति चाहिँ समाप्त भइसकेको छ। रुख त गजबको देखिन्छ तर भित्र खोक्रो के काम लाग्दैन। दुई कदम हिँड्यो भने सकियो। एकपल्ट भनौँ राधे राधे। शक्ति ह्रास, शक्ति छैन। अनि अश्रद्धानान दुर्मेधान, अश्रद्धानान निःसत्वान दुर्मेधान रसित आयुषान। व्यक्तिमा श्रद्धा उही नाम मात्रैको छ, पर्दाखेरि गुरुजी आइसो है, हैन, काम सक्यो बाहुनहरू हो नि, बाहुन गए, ए गुरु यतै होइसिन्छ। अश्रद्धाना, श्रद्धा। हुन त अहिले यो कागजी दुनियाँ आयो, बनावटी दुनियाँ आयो, मेकअपको दुनियाँ आयो, मुख धुँदा अर्कै हुन्छ। बिचरा एउटा व्यक्ति अघिल्ला दिन बिहे भयो, भोलिपल्ट बिहान उठेर काइली सानीमाको छोरी हो तपाईँ भन्थ्यो अरे के श्रीमतीलाई। अब अघिल्लो दिन अर्कै देखेको, बिहान ऊभन्दा पहिले उठेर गएर नुहाएर आएछ, अर्कै आयो, काइली सानीमाको छोरी हो तपाईँ। बनावटी दुनियाँ, श्रद्धा छैन। निसत्वा दुर्मेधा रसित आयुषा, हरेक क्षेत्रमा कमी हुँदै गएको श्री वेदव्यासजीले देख्नुभयो। हामी बीचमा उभिएर हेरौँ, हाम्रा पूर्वजको, हाम्रा पिता हजुरबुवाहरूको जिन्दगी हेरौँ, अनि आफ्नो जिन्दगी हेरौँ, अनि हाम्रा वंशज जो सन्तान छन् उनीहरूको जिन्दगी हेरौँ। प्रष्ट यहीँ हामीहरूले देख्न सक्छौँ फरक कसरी हुँदै जाँदैछ। पहिले पहिले एक्का दुक्का कहीँ चस्मा देखियो भने चस्मा लाएर पो हिँड्थ्यो। आजभोलि उस्तै पर्दा माताकै पेटबाट चाहिँ फिटिङको चस्मा पाइदियो लाएर आउँथ्यो होला जस्तो हुन्छ, होइन र? पहिले पहिले कन्सिरी फुल्यो भने बुढो भयो भन्थ्यो, शास्त्रले त्यही भन्छ। रामायणमा दशरथको कन्सिरी फुलो देख्नुभयो ऐनामा, गुरुजीले कहाँ गएर भन्नुहुन्छ बुढो भएछु गुरु, हेर्नु त कन्सिरी फुलो। कर्ण समीप भए सित केशा मनौ जरठपन हस उपदेश। आजभोलि 5 क्लासको एक्जाम दिन मेहन्दी लाएर जानुपर्छ। सबै चिजहरूबाट हामी ठगिँदै जाँदै गरेको देख्नुभयो। दुर्भगांश्च जनान वीक्ष्य, कसरी देख्नुभयो उहाँले भन्दा मुनिर दिव्येन चक्षुषा, ज्ञानको चक्षुद्वारा उहाँले देख्नुभयो। के गर्ने त, के गर्दा यी चारै वर्णको हित हुन्छ। वेदको विभाजन गर्नुभयो, ज्ञानलाई विस्तारित गर्ने प्रयास गर्नुभयो, इतिहासको संरचना गरेर वितरण गर्नुभयो, ज्ञानको ज्योति भयो भने राम्रो हुन्छ, सबैलाई बाँड्ने प्रयास गर्नुभयो, 17 महापुराण लेखेर वितरण गर्नुभयो। चित्त बुझ्दैन। एक दिन बडा उदास अवस्थामा बसेको अवस्थामा श्री देवर्षि नारदको शुभागमन भयो। व्यासजीले उठेर सम्मान दिनुभयो नारदजी। नारदजीले सोध्नुभयो, पाराशर्य महाभाग भवत कच्चिदात्मना परितोष्यति शरीर आत्मा मानस एव। हे पराशर नन्दन पाराशर, हजुर जस्तो भाग्यशाली व्यक्ति यो दुनियाँमा, यस्तो ज्ञानी व्यक्ति अनि यसरी त्यसरी उदास भएर कति बेला पुराण सक्छन् र हिँडौँ भनेर बस्छौँ नि, कोही गाह्रो हुन्छ। अरू घर गृहस्थको व्यवहारको चपेटामा परेर अँध्यारो अनुहार लगाउनु त स्वाभाविक हो, तर हजुरको के छ, न बित्तो न बिग्रो, होइन त? अनि हजुरको मुख कमल त्यसरी ओइलाउनु यो त राम्रो कुरा आएन नि त। समस्या के? व्यासजीले भन्नुभयो के गर्नु नारदजी, कहिलेकाहीँ समस्या नभइकन पनि टेन्सनमा आइदो रहेछ। डाक्टरकोमा गयो, उसले भने जति टेस्ट सबै गराइयो, रिपोर्ट सबै नर्मल छन्, तर सन्चो छैन। आफूलाई थाहा छ सन्चो छैन, तर डाक्टरले गर्ने जति चेकअप सबै गर्यो, अह बिमारी केही छैन, तपाईँ ठिक छौ सानीमा भन्छ। अप्ठ्यारो परेन त। नारदजीले भन्नुभयो कहिलेकाहीँ एक्सरे मसिन पनि पो बिग्रिदिन्छ त। एउटा हस्पिटलले लु पित्त थैलीमा 5वटा ढुङ्गा रहेछन् भनेर भनिदिन्छ, अहिले चिराइहाल्नुपर्छ भन्छ, अर्को हस्पिटलमा गएर होइन नर्मल छ त, ठिकै छ त भनिदिन्छ। कहिलेकाहीँ त मेसिनले पनि फसाउँछ पो त। थोरै म हेरौँ त के रहेछ कमी, एकदम हजुरको जो इच्छा। नारदजीलाई धेरै बेर लागेन बिमारी पक्रिने, यसो नारी समात्ने बित्तिकै अघि पत्तो लगाइहाल्छ नि त, अलिक पहुँच भएकाले त। नारदजीले भन्नुभयो व्यासजी, निर्मल सरोवरमा जो क्रीडा गर्ने जो राजहंस हुन्छन् नि, त्यो नालीको फोहोर पानीमा रमाउन सक्छ? सक्दैन। हो, यहाँ भएको त्यही हो। मतलब हजुरले शास्त्र त अनेक चर्चा गर्नुभयो, ज्ञानको बाटो त देखाउने कोसिस गर्नुभयो, तर काहीँ न काहीँ काहीँ न काहीँ विवादको स्रोत छोडिदिनु भयो। आपसमा वाद विवाद कहाँ के मिल्दैन। तर भगवानका निर्मल मन भएका भक्तहरूका लागि हजुरले के दिनुभयो? निर्विवाद ग्रन्थ आजसम्म के दिनुभयो जहाँ चाहिँ सबैको सम्मानजनक नजर जाओस्? शिवपुराण बनाउनु भयो वैष्णवहरूले, शिवपुराण, विष्णु पुराण बनायो, अरूले विष्णु पुराण, भेदभाव देखियो नि त त्यो। खोइ त सबैलाई समेट्ने खालको कुनै ग्रन्थ। व्यासजीले भन्नुभयो नारदजी, उमेरको खेल के गर्ने, अब बेलामा त के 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 गरियो, अब बुढो हुँदै गइयो क्या हो, बुद्धिले पनि बाटो छोड्न थाल्यो, अब त उस्तै पर्दा त सोध्नु पो पर्छ त मिज्यूलाई पनि के थरी अरे भन्ने। अघि भर्खर बोलेको भरे गएर थरी सोधिएछ। नारदजीले भन्नु होइन व्यासजी, आत्मबल प्रबल बनाउनुपर्छ, ज्ञानको लागि कहिले पनि पछि हट्नु हुँदैन, कोसिस गर्नुपर्छ। आफ्नो उदाहरण दिनुभयो, कुनै समय म दासीको पुत्र थिएँ, तर समयको खेल कति बेला कता चलाइदिन्छ भन्न सकिँदैन। सत्सङ्गको सुप्रभाव, म मेरी माताको एक्लो सन्तान, च्यापेर गएर अर्काको भाँडा मोल्ने, सेवा गर्ने, त्यो गर्ने गरेकी मेरी आमा, तर एक दिनको सत्सङ्गले मेरो जिन्दगी बदलिदियो। यी महात्माहरूको जो सत्सङ्ग पश्चात उहाँहरू विदा भएर जान लाग्नु भएको थियो, मैले पाउ समातेँ कि मलाई पनि सँगै लिएर जानुहोस्। उहाँहरूले मेरी मातालाई एक्लो देखेर भन्नुभयो, होइन बाबु, जबसम्म तिम्री आमा छिन् तबसम्म तिम्रो यो कर्तव्य हो, तिमीले सेवा गर्नुपर्छ। जुन दिन आमाले साथ छोडिदिन् त्यो दिन तिमी स्वतन्त्र छौ। तिमीलाई त्यतिन्जेलको लागि हामी एउटा मन्त्र दिएर जाँदैछौँ। मन्त्र दिएर महात्माहरू जानुभयो। त्यो दिन आउन धेरै दिन लागेन। आमा छोरा सँगै धेरै बस्न पाएनौँ हामी, किन अब दासी भने पछाडि उनीहरूले न भरपुर मात्रामा सुत्न पाउँछन्, न ज्वरो आयो भन्न पाउँछन्, न म सक्दिनँ भन्न पाउँछन्। अब काम त काम हो। रात्रिको समयमा गाई दुहुन जाँदै गरेकी मेरी आमा सर्पदंशद्वारा मृत्युवरण गर्न पुग्नुभयो।
अब हुन त आमा गुमाउँदा खुसी को नै हुन्छ होला, तर कता कता एउटा चित्त बुझाउने बाटो मैले के सोचेँ भन्दाखेरि अब बल्ल मेरो बाटो खुल्यो, म एकान्तमा गएर साधना तपस्या गर्न जान पाउने भएँ। यो सोच राखेर म उत्तर दिशातिर गएँ। धेरै लामो यात्रा गरिसके पश्चात साधनामा मन यसरी लगाएँ, प्रलय भयो, सबै ईश्वरको भित्र समेटियो यो सृष्टि। जब नयाँ सृष्टि प्रारम्भ भयो त्यति बेलाको त्यो दासीको पुत्र ब्रह्मपुत्र बनेर आउने सौभाग्य मैले पाएँ। त्यो मेरो त्यति बेलाको तपस्याको प्रतिफल हो। आज कहाँ मलाई सम्मान छैन, कहाँ मलाई इज्जत छैन। हिजोसम्म दैलाबाट छिर्न मलाई व्यक्तिले दिँदैन थिए, आज माला बोकेर उभिएका हुन्छन् welcome गर्नको लागि, स्वागत गर्नको लागि। हिजोसम्म यो दासीको छोरो हो भनेर अरूले खाएर उब्रिएको टुक्रा दिन्थे भने आज पहिले मलाई नखुवाइकन परिवार कसैले खाँदैनन्, म छु भने। समय हो, बदलिन कति बेर लाग्दैन। व्यासजी ज्ञान दिनुभयो, नारदजी विदा भएर जानुभयो। वेदव्यासजीको मानस पटलमा अब ऊर्जा जागृत भयो। ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे सम्याप्रासैति प्रोक्त ऋषीणां सत्रवर्धनम्। ब्रह्मनद्यां सरस्वत्याम् आश्रम पश्चिमे तटे। ब्रह्मनदी सरस्वतीको पश्चिम तटमा रहेको व्यासाश्रममा जहाँ वेदव्यासजी रहनुहुन्थ्यो, ऋषिमुनिहरूको तपस्यामा मन लाग्ने खालको त्यहाँको वातावरण, जहाँ गएर सरस्वतीको जलको आचमन गरेर जब चित्तलाई केन्द्रित गर्नुभयो, आफूभित्र मनलाई सङ्कलित गर्नुभयो, अचानक त्यो अवस्थामा रहेर ध्यानमा बस्नुभएको श्री वेदव्यासजीको मानस पटलमा भागवतको मूल फुटेर आयो। अरे एकदम भित्रबाट भागवत रूपी भागीरथी प्रकट भएर पाल्नुभयो। आहा, गदगद हुनुभयो। अब कसलाई दिउँ यस्तो सुन्दर ग्रन्थ? दिने व्यक्ति पात्रको धेरै ठुलो भूमिका हुन्छ। ज्ञान यदि दुष्टले पाइदियो भने विद्या विवादाय धनम मदाय, यदि मूर्खले धन पायो भने घमण्ड भन्दा परतिर केही गर्दैन, अर्कालाई पड्काउँदै हिँड्छ। अनि मूर्खले यदि शिक्षा हासिल गर्यो भने गएर अनेक थरीका बम बनाएर देश बर्बाद पारिदिन्छ। तर त्यही यदि सज्जनले पायो भने समाजको हित हुन्छ। अब यो भागवत जस्तो ग्रन्थ दिनेवाला पात्र पनि त त्यही अनुसारको चाहियो। को होला त? कोही न कोही परमहंस पाइदिएदेखि अचानक मानस पटलमा आयो त्यो जन्मिँदै जङ्गल पसेको छोरो। तर अब के थाहा कहाँ छ कहाँ छ, त्यति बेला हराएको, जुग बिते, अनि त्यो पनि बाउ त नचिनिकन गएको, अब मैले कहाँबाट खोज्नु त्यसलाई? ठिकै छ, समयले साथ दिएछ भने केही न केही होला। उहाँले केही आफ्ना शिष्यहरूलाई भागवतका कतिपय श्लोकहरू पढाउनु भयो, सिकाउनु भयो र उनीहरूलाई भन्नुभएछ, बाबु हो तिमीहरू जहाँ जाँदाखेरि पनि नि त्यो जिब्राले केही न केही खोजिरहन्छ अरे क्या, अनि यिनै भागवतका श्लोकहरू गुनगुनाइदियो भने हामी पनि भोजन बनाउँदै गर्दा भगवानको नाम कीर्तन गर्दै गरियो भने यसले कसैको जरा काट्दैन अरे, नभए त उखेली पो हाल्छ त बिहान, होइन? कहाँ कसको कता के, कसले साडी किन्यो कि नौगेडी बनायो कि, अघि सुरु भइहाल्छ, एकै छिन लाग्दैन। अनि बरु उसलाई ड्युटी चाहिँ भगवानको नाम दियो भने कमसेकम कसैको भलो उसले गर्दैन पनि, आफू खाल्टामा पर्दैन पनि। संयोग यस्तो भइदियो, जुन क्षेत्रमा परमहंस श्री शुकदेवजी बसेर साधनामा रत हुनुहुन्थ्यो त्यो क्षेत्रमा एउटा व्यास शिष्य पुगे। एक दिन गएर मुखबाट भागवतको श्लोक उच्चारण भयो। आहा, जहाँ भगवानको सुन्दर श्रृङ्गारको चर्चा गरिएको रहेछ। भागवतको दशम स्कन्धमा रहेर वेणु गीत, कस्तो श्रृङ्गार भगवानको यो श्लोकले भन्छ। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणो अधर सुधया रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति बर्हापीडम्। के भनिएको छ यो श्लोकमा भन्दा जसको शिरमा मोर मुकुट बडा सुन्दर सुहाउँदिलो तरिकाले लगाइएको छ, स्वरूप कस्तो छ? नटवर बपो, हरेक चिज बडा मिठो देखिन्छ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम। जसको अधरमा माधुर्यता छ, वदनमा माधुर्यता छ, माधुर्यता यानि कि मिठोपना, हेरौँ हेरौँ लाग्ने, हेरेर कहिल्यै पनि मन नअगाउने, हेरिरहँ जस्तो लाग्ने कृष्ण तिम्रो मुहार भन्छ नि, हमेसा हेरौँ। अनि त्यही माथि बपुः स्वरूप कस्तो छ अरे भन्दा नटवर, नटानाम वरः, नृत्य गर्नेहरूमध्ये सर्वोत्तम। अनि अझै सुहाउँदिलो केले बनायो अरे भन्दा कर्णयो कर्णिकारम, कानमा जो कनेरको फूलको कुण्डल बनाएर लगाउनु भएको छ नि, झन् कति सुहाउँदिलो, कति सुहाउँदिलो। बिभ्रद्वास कनक कपिशम वासः बिभ्रत् कनक कपिशम। यति सुन्दर पीताम्बर धारण गर्नुभएको छ। अनि जहाँ कपिशम सूर्यको प्रकाश जब परिदिन्छ त्यो कपडामा, बिचरा सुन लज्जित हुन्छ अरे त्यो पीताम्बरको अगाडि। त्यति सुन्दर पीताम्बर धारण गर्नुभएको छ। वैजयन्तीं च माला, वैजयन्ती माला अझै शोभा बढाउँदैछ। आहा, अनि जब अधरमा मुरली सजिन्छ, रन्ध्रान वेणु अधर सुधया, वेणु रन्ध्रान, वेणुका छिद्रमा अधर सुधाको जब समायोजन हुन्छ अनि त्यहाँबाट जो शब्द ब्रह्म प्रस्फुटित भएर निस्किन्छ नि, पूरयन् गोपवृन्दैः, सम्पूर्ण गोप समुदायहरूलाई आफूतिर आकृष्ट गरिदिन्छ। सर्वस्व भुलेर कृष्ण चिन्तनमा डुब्न बाध्य बनाइदिन्छ। कसैले भन्थे अरे, हे कृष्ण सधैँ यो बाँसुरी नबजाउने गर, किन भन्दा केटाकेटी घरमा भोकाले मर्छन्। किन अरे भन्दाखेरि मैले बाँसुरी बजाइदिँदा तिमीहरूका केटाकेटी भोका हुनु यो के मतलब? कृष्णको बाँसुरीमा यति शक्ति थियो रहेछ, भात पकाउँदैछन् घरमा भोजन, होइन त, बनाउँदैछन्, भगवानले बजाइदिनु भयो बाँसुरी, बल्दै गरेका दाउरा रसाइदियो। अब आगो बल्यो, आगै नबलेपछि भोजन पाक्यो, पाक्दै नपाकेपछि के खायो त तिनीहरूले? कहिलेकाहीँ त्यो।
नबजाइदेऊ बाँसुरी भन्छ नि, कहिलेकाहीँ त्यो पनि भन्थे अरे के, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो
धुन बाज्यो पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन। जता बज्छ बाँसुरी उतै कृष्ण छन्। हो जता बज्छ बाँसुरी उतै कृष्ण छन्। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन। जता बज्छ बाँसुरी उतै कृष्ण छन्। हो जता बज्छ बाँसुरी उतै कृष्ण छन्। जैले हमलाई हतार हतार, जैले हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जैले हमलाई हतार हतार, जैले हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन। जता बज्छ बाँसुरी उतै कृष्ण छन्। हो जता बज्छ बाँसुरी उतै कृष्ण छन्।
गोपी बाँसको मुरली त्यो आधा डढेको, किन होला राधालाई त्यही मन परेको। गोपी बाँसको मुरली त्यो आधा
डढेको,
किन होला राधालाई त्यही मन परेको। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन, जता बज्छ बाँसुरी उतै कृष्ण छन्। हो जता बज्छ बाँसुरी उतै कृष्ण छन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो
धुन बज्यो पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
कृष्णचन्द्र भगवानको
जय हो।
यस्तो सुन्दर चर्चा श्रवण गरेर आनन्दित हुनुहुने श्री शुकदेवजीलाई यो आनन्दबाट हामी अलग नगरौँ। यही आनन्दलाई मध्यनजर गर्दै हामी पनि रमाउँदै आजको दिवाकालीन यात्रालाई अब आरती, पुष्पाञ्जली, टीका प्रसाद ग्रहणतिर हामी जोडेर लिएर जाउँ। भरे सन्ध्या समयमा फेरि उपस्थित भएर महात्म्यको हामीहरू एक अध्याय श्रवण मनन गर्ने नै छौँ। निर्धारित समयमा यहाँहरू यहाँ उपस्थित रहनुहुनेछ। सन्ध्या समयमा पनि भोलि यही प्रसङ्गमा म हजुरहरूलाई जोडेर बिहान